विरुद्धमा उफ्रिने भाइहरू नि, उनीहरू पनि मसँग नि 3 दिन मात्रै चिया खानुपर्छ कि उनीहरूलाई म वास गरिदिन्छु। मैले त सबै कुरा त्यहाँ दिने हो नि त, तर उहाँहरूलाई के भयो भन्दाखेरि अस्तित्वको सङ्कट भयो क्या। अब 84 साल यस उहाँहरूले राम्रो तरिकाले रचनात्मक रूपमा सहयोग गर्नुभयो भने भोलि फेरि उहाँहरूको पनि जित्ने सम्भावना हुन्छ। सबैजना धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, धरानमा म नगर प्रमुख भएर आएदेखि विभिन्न खालका चाहिँ घटनाहरू घटना नै भनौँ, अब त्यस्तोहरू चाहिँ भइ नै रहेको छ। र अहिले हालमा चाहिँ के भइराखेको छ, यसको खासमा चाहिँ के हो त कारण, कता हो भनेर चाहिँ उहाँहरूलाई विज्ञताहरू गर्न खोजिरहेको छु। विशेष गरिकन हिजोको घटना प्रति चाहिँ अलिकति म केन्द्रित हुन चाहन्छु। केही समय अगाडिदेखि हामीले कार्यपालिका बैठक मैले जति चाहेर पनि जति कोसिस गर्दाखेरि पनि नबसिरहेको अवस्था ती चाहिँ नि नहुनुमा पनि तपाईँको चाहिँ नि केही जनप्रतिनिधि साथीहरूको म चाहिँ भन्छु उहाँहरूको चाहिँ नि इरेस्पोन्सिभनेसले गर्दाखेरि, जवाफदेहिताविहीनताले गर्दाखेरि चाहिँ यो भइराखेको छ। र अब यही क्रममा चाहिँ अब हाम्रो सबै कुराहरू मिल्ने भन्ने कुरा नै भइराखेको बेलामा चाहिँ अब धरान 17मा चाहिँ केही टिएलओका अगुवाहरू अध्यक्षहरू चाहिँ जानुभएछ। गएर चाहिँ 2079 सालको चाहिँ नि बजेटमा के कस्ता कार्यक्रमहरू भए हामीलाई त सोधिएन पनि, हामीले त्यो त भएन पनि भनेर एउटा प्रश्न गर्नु खोज्दाखेरि चाहिँ त्यहाँनिर त्यो खालको राम्रो किसिमको चाहिँ नि अब रेस्पोन्स आएन, राम्रो तरिकाले आएन पब्लिकबाट पनि। अब म त आफूलाई पब्लिकको प्रतिनिधि सम्झन्छु र सत्य पनि त्यही चिज हो। पब्लिकको गुनासो सुन्ने काम मेरो पनि हो। मैले गुनासो सुन्नैपर्छ पब्लिकको, कहिले पब्लिक रिसाउँछन्, कहिले खुसाउँछन्, कहिले ताली दिन्छ, कहिले गाना दिन्छ, कहिले सम्मान होइन गर्नुहुन्छ, कहिले खदा लगाइदिनुहुन्छ, कहिले कालो झन्डा पनि देखाउँछ। त्यसलाई अन्यथा मान्नु हुँदैन। जनताको सेवा गर्छु भन्ने, जनप्रतिनिधि हुँ भन्नेहरूले चाहिँ हामीले त्यसलाई अन्यथा मान्नु हुँदैन। तर त्यसो हुँदाखेरि चाहिँ अब जुन किसिमको चाहिँ नि अब कार्यालयमै आएर मलाई चाहिँ एउटा दिनुभएको छ रिपोर्टिङ, त्यसमा चाहिँ अब 17को वडा अध्यक्षहरूले चाहिँ त्यहाँनिर मान्छेहरू अलरेडी 15-20 जना लगाएर हिजो त्यो मेरो उसमा आइराखेकै छ चाहिँ नि क्यामेरा देखायो भन्ने चाहिँ नि आरोपमा चाहिँ कुटपिट गरेर प्रहरीमा बुझाइदिएको भन्ने कुरा आएको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रेस स्वतन्त्रतामाथि उहाँले चाहिँ अत्यन्तै ठुलो निर्मम प्रहार गर्नुभएको देख्छु म चाहिँ। पब्लिकको तपाईँको चाहिँ नि काम गर्न गएको मान्छे हामी लुकाउनु पर्ने कुरा केही पनि हुँदैन। मेरो कार्यालयमा बिहानदेखि बेलुकासम्म पत्रकार बसिराख्नुहुन्छ, त्यसलाई मैले अन्यथा मान्नु मिल्दैन। त्यहाँ हामीले चाहिँ नि लुकाएर गर्नुपर्ने होइन, कारोबार लुकाएर गर्नुपर्ने लेनदेन केही पनि हुँदैन, सबै कुरा पारदर्शी छ। त्यसो भएको कारणले कसैले आफ्नो चाहिँ नि फोटो खिच्छ भने है त्यसलाई अन्यथा मान्नुपर्छ, त्यत्रो ठुलो फातै गरिहाल्नुपर्छ भन्ने चिज छैन। तर उहाँलाई चाहिँ जे खालको इन्सेक्योर फिल भएर उहाँले जे खालको देखाउनु भएको छ, अब त्यसले चाहिँ 17 नम्बर वडावासी अत्यन्तै धेरै दुखित छन्। उहाँ एउटा वडाको प्रतिनिधि भएर चाहिँ वडाको अभिभावक पनि हुनुहुन्छ, जसरी नगरको ओभरअल अभिभावक भएर चाहिँ मलाई ठानेको छ भने वडाको अभिभावक त वडा अध्यक्ष पनि हुनुपर्ने। अनि आफ्नै वडाको मानिसहरूलाई चाहिँ अब उहाँले यो खालको दुविधा चलाउनुपर्छ भन्ने भन्दाखेरि मैले अनि त्यसो नगरौँ होला, अब आफ्नै हो, सानोतिनो कुराहरू छन्, ठुल्ठुलो त होइन, अपराधै भएको त्यस्तो कुनै उयो नै भएको पनि होइन भनेर।
यो प्रति म सम्पूर्ण नगरवासी र सम्पूर्ण नेपाली जगतलाई चाहिँ नि जानकारी गराउन चाहन्छु र स्थिति यो भइरहेको छ। र उहाँहरूले के पनि गर्नुभयो भन्दाखेरि सबै दलका युवा साथीहरूलाई बोलाएर होइन चाहिँ नि त्यहाँनिर हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा पनि लगाइराखेको देखेको छु। अनि त्यसो भइरहँदाखेरि अब इलाका प्रशासन कार्यालयले चाहिँ नि तपाईँको चाहिँ नि म त्यहाँ हिजो जाँदै गर्दाखेरि चाहिँ अब माथि इलाका प्रशासन कार्यालयको प्रमुखले त्यहाँ त त्यस्तो भइराखेको छ, जानु चाहिँ अलिकति नराम्रो भनेर चाहिँ त्यसमा म बसेँ। र त्यो खालको गतिविधि उहाँहरूले गरिराख्नु भएको छ, दोष चाहिँ मलाई लगाइराख्नु भएको छ। र त्यहाँ हिजो एउटा घटना, एउटा अत्यन्तै अप्रिय घटना के भयो भने जसले मलाई चाहिँ नि प्रेस स्वतन्त्रतामाथि धावा बोल्यो भनेर चाहिँ भनिराख्नेहरू है, अहिले पत्रकार महासङ्घलाई पनि म भन्न चाहन्छु, अहिले पत्रकारमाथि हातपातै भएको छ। त्यो भिडियोमा हामी प्रश्न देख्न सक्छौँ, कछामको एउटालाई मुक्का प्रहार भएको छ है, महिला दिदीबहिनीमाथि चाहिँ गाली गलौज भएको छ, जनप्रतिनिधि वडा अध्यक्षबाट नै त्यो भएको छ है। यी कुराहरूमा चाहिँ नि सम्पूर्ण न्यायप्रेमी नागरिक समाजको ध्यान आकर्षण गर्न चाहन्छु। यो देश भनेकै विधिको शासनले चल्छ, त्यसको लागि हामी संघर्ष गर्नुपर्छ। अब यहाँ हुलहुजत गर्दै होइन, अब चाहिँ नि मान्छे भेला गरौँ अनि त्यहाँदेखि तपाईँको चाहिँ नि ए हल्ला गऱ्यो, कुटाकुट गऱ्यो, त्यस्तो तरिकाले गएर हुँदैन, त्यो चिज त्यसरी हुँदैन। मैले यसलाई चाहिँ नि अत्यन्तै तपाईँको चाहिँ नि गम्भीर भएर लिएको छु र यो विषयलाई पत्रकार महासङ्घ पनि जसले मलाई अस्ति भर्खर प्रेस स्वतन्त्रताको नाममा मेयरले चाहिँ नि ऊ गर्यो भनेर चाहिँ मलाई जुन एउटा ज्ञापन पत्र दिनुभएको थियो, उहाँहरूलाई पनि म अब I give this business है टु डिल विथ, उहाँहरूलाई मैले एउटा काम अब दिन चाहन्छु कि अब त्यो पत्रकार जो पत्रकारको क्यामेरा खोसियो, उसलाई माथि चाहिँ मुक्का प्रहार भयो, त्यो पत्रकार चाहिँ पत्रकार हो कि होइन है, र कुनै पनि सार्वजनिक स्थलमा हुँदै गरेको घटनालाई तपाईँको चाहिँ नि सीसीटीभी क्यामेरा राखेर पनि अब्जर्भ गरिराखेको हुन्छ होइन भने कुनै व्यक्तिले चाहिँ नि यसो मोबाइल तेर्साउँदाखेरि त्यो मोबाइल खोसिनु पर्ने, कुटिनु पर्ने होइन स्थिति जुन भएको छ, यो चाहिँ तपाईँको चाहिँ नि प्रहरी प्रशासनलाई पनि मैले हिजो मैले चाहिँ नि जिल्लामा पनि फोन गरेको छु र यो स्थिति छ भनेर यो स्थिति चाहिँ अब गर्नका लागि, यो स्थिति चाहिँ नि अब यसलाई चाहिँ समाधान गर्नका लागि हामी सबैजना लाग्नुपर्छ। त्यसको दायित्व नलिने होइन, हामीले लिने नै हो, तर ती पक्षहरू पनि सचिएर आउनुपर्दछ र जे जति तपाईँको चाहिँ अन्याय भएको छ, सेवाग्राही आफै, मतदाता आफै कुटिनु पर्ने वडा कार्यालयभित्र अनि थुनिनु पर्ने होइन, त्यो नगरौँ भन्दाखेरि अब कानुन मुताबिक गर्नै पर्छ भनेर हाम्रो सिइओ साहबले पनि भन्नुभएको छ होइन। यहाँ डिएसपीले त मानेको थिएन भन्ने कुरा आयो, तर माथिबाट प्रेसर आयो भन्ने कुरा आयो। अब माथि बस्ने मान्छेले अब यही खालको अराजकतालाई प्रश्रय गर्छन् भने होइन, ती माथि बस्ने मान्छेहरूको पनि नैतिकता चाहिँ नि कति रहेछ भन्ने कुरा पनि अब नेपाली समाजले मूल्याङ्कन त गर्नुपर्छ होला, माथि को हो के हो होइन। अब तपाईँको चाहिँ नि कुनै पनि मन्त्री पनि अब कुनै पार्टीको हुँदैन है, प्रधानमन्त्री, गृहमन्त्री लगायतका मानिसहरू तिनीहरू सबै नेपाली समाजको न्यायको लागि हुन्छ। तर यहाँनिर चाहिँ तपाईँको त्यो नभइरहेको स्थिति छ र स्थिति चाहिँ नि बिग्रिएर नजाओस् भन्न चाहन्छु म। त्यसको लागि चाहिँ है तपाईँको चाहिँ गृह प्रशासनले अराजकता फैलाउने मान्छेहरू, चाहे त्यो जुनसुकै पार्टीको सदस्य लिएर आएको किन नहोस्, तिनीहरूलाई नियन्त्रणमा लिनुपर्छ र उचित कानुन मुताबिकको अनुसन्धान गरेर होइन दोषी पाइएको हदसम्म कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यदि त्यो गरेन भने तपाईँको चाहिँ नि भनेपछि अभिभावकले भनेको नमान्ने, मान्दिनँ भन्ने पनि हुन्छ। अनि कुनै पनि एउटा घर चल्नका लागि चाहिँ त्यो घरको मुली होइन बाउ ठिक हुनुपर्छ। बाउ मात्रै ठिक भएर पनि हुँदैन क्या है। छोराछोरी एडिक्ट भयो भने के गर्ने? बाउको के दोष होइन? सबै कुरा बाउलाई मात्रै दोष हो कि होइन? छोरा चाहिँ दिनभरि सुत्छ, काम गर्दैन, खेतीपातीमा जाँदैन भने त्यो घरले गरी खाँदैन भन्ने जस्तो स्थिति अहिले भइराखेको छ। र सबै मिलेर हर्क साम्पाङलाई चाहिँ असफल बनाउनुपर्छ भन्ने खेल पनि जुन भइराखेको छ, यो पनि साह्रो अप्ठ्यारो कुरा हो है। मैले मेरो स्वार्थको लागि यहाँको लाइनमा आएको होइन, म त यो धरानको उन्नयन, धरानको प्रगति उन्नतिका लागि आएको छु। र यो विषयलाई चाहिँ तपाईँको चाहिँ मूलभूत रूपमा बुझिनु पर्दछ र सबै पक्षलाई म सच्याएर होइन अगाडि आउनका लागि सच्याएर धरानलाई चाहिँ जुन एक खालको यो थिलथिलो र गिलो बनाइएको छ, यो गिलो र थिलथिलो बनाउनकातिर चाहिँ नजानको लागि म आग्रह र अनुरोध गर्दछु। फोहोरी राजनीति नगरौँ, राजनीतिको परिभाषै परिवर्तन गर्ने ठाउँ हो धरान है। अहिले हामीले श्रमदान गरिरहेका छौँ। मैले कहिल्यै युवालाई भिड्नु लड्नु भनेको छु छैन, तर हिजो जुन खालको नारा लाग्दै थियो त्यहाँ चाहिँ भिड्नुपर्छ लड्नुपर्छ। मेरो हरेक तपाईँको अभिव्यक्तिमा हरेक कुरामा भिड्नुपर्छ लड्नुपर्छ मैले कहिले भनेको छैन। मिलेर अगाडि जाउँ, मिलेर काम गरौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश है, श्रम गरौँ सबै मिली बनाऊ। के भन्नु खोजेको त्यहाँ? बाँच्नुपर्छ भनेको छ। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। यसले कहाँ कीर्तन तपाईँको लड्नुपर्छ भनेको छ? यस्तो अभिव्यक्ति दिने मान्छेले है, जसलाई संसारभरिले मन परायो त्यसलाई चाहिँ तपाईँको छैन भुइँ लाउने यहाँका स्थानीय राजनीतिक दलमा चाहिँ बसेका सबैजना भन्दिनँ, केही मानिसहरू हुनुहुन्छ, उहाँहरू मिसलिड गर्दै हुनुहुन्छ सोसाइटीलाई, युथलाई। मैले उहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु त्यो नगर्नुहोस्। र युवा जो युवा चाहिँ नि आज धरानमा उफ्रिराख्नु भएको छ होइन, बिना कारण उफ्रिराख्नु भएको छ, उहाँहरूलाई त्यसरी नउफ्रिनको लागि म होइन आग्रह गर्दछु। किनभने त्यसरी उफ्रिरहँदा एनर्जी मात्रै लस हुन्छ, केही पनि प्राप्त हुँदैन है, अराजकता फैलिन्छ है। कसैले क्यामेरा निकाल्दा त ए बन्द गर बन्द गर है, त को होस्, यस्तो किसिमको अभिव्यक्ति दिने युवा पनि धरानमा छन् भन्दाखेरि अहिले संसारले हामीलाई कुन नजरबाट हेरेको होला है? धरानको नाम हामीले कहाँ फालिरहेका छौँ त है? धरानको गुन्डागर्दीलाई प्रश्रय दिन मिल्दैन, हामी दिँदैनौँ है, हामी दिँदैनौँ। धरानको गुन्डागर्दीको जरा उखेलिन्छ नै उखेलिन्छ। त्यसको सुरुवात हामीले नै गर्ने हो। तपाईँ हामी सबैजना मिलेर गुन्डागर्दीको चाहिँ होइन जमेर विरोध गर्नुपर्छ। गुन्डागर्दी चाहिँ सहन हुँदैन है, गुन्डागर्दी सहन हुँदैन। पत्रकारमाथि हातपात गर्यो त्यसले के जनाउँछ होइन? अहिले तपाईँहरूले यहाँ मलाई चाहिँ नि केही भन्नुभयो होला, मलाई रिस उठ्ला, मलाई चाहिँ नि होइन उ गर्ला, मैले भन्छु होला केही, तर हातपातै गरिदिनु है, यसले के कहाँ पुर्याउँदैछ, देशलाई कहाँ पुर्याउन खोजेको छ र यसले धरानको परिचय के खालको बन्ला त? यी कुराहरू चाहिँ सबै मिलेर हर्क साम्पाङलाई चाहिँ उखेलेर फाल्ने कोसिस जस्तो मलाई लाग्छ, तर त्यति सजिलो छैन है। किनभने सार्वभौम धराने जनताले चुनेको मान्छे हो म पनि, एक्लै गएको हो र? एक्लै गएको त होइन होला म। ती कुराहरू छन्। र चाहिँ नि अब विधि र प्रक्रिया भन्छन् साथीहरू होइन, विधि र प्रक्रियाको कुरा मलाई नसिकाउनु, सबै मलाई थाहा छ, कुन विधि कुन प्रक्रिया भन्ने थाहा छ। अराजकता फैलाएर हिँड्नेहरूले विधि र प्रक्रियाको कुरा मलाई नसिकाउनु होला, म त्यो भन्न चाहन्छु। र यो सबै कुराको जिम्मा साथीहरूले पछि लिनुपर्छ, किनभने जसले रोप्यो उसैले तपाईँको चाहिँ जान्नुपर्छ होइन। मैले काँडा रोपेको छैन, मैले काँडा रोपेको छैन, मैले 20 वृक्ष रोपेको छैन, मैले अमृत वृक्षहरू रोप्दै आएको मान्छे हुँ। 20 वृक्ष जसले रोप्छ त्यसले भोलि केही दुर्घटना गर्यो भने त्यसैले जिम्मा लिनुपर्छ। प्रहरी प्रशासन पनि अब माथिबाटको लिङ्क छ के के भनेर चाहिँ होला अब प्रेसरमा छन् है, तर माथिबाटको लिङ्क छ के लिङ्क छ त्योसँग चल्दैन। यो देशको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जे चाहन्छ त्यो हुनु जरुरी छ र विधिको शासनले जे भन्छ त्यो हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु। धन्यवाद।
अर्को कुरा मेयर साहब, अब प्रेस स्वतन्त्रताको कुरा तपाईँले उठाउनु भयो, योभन्दा अगाडि लागेको कुरा त आरोप त यही हो तपाईँलाई होइन।
हो।
अब यो फेरि तपाईँले एउटा प्रश्न तेर्स्याइदिनु भयो नि होइन। अब
अब प्रेस स्वतन्त्रता, यसको बारेमा म भन्छु। प्रेस स्वतन्त्रताको विश्व होइन, प्रेस स्वतन्त्रता दिवसको दिन जुन कार्यक्रम भयो त्यो कार्यक्रममा हर्क साम्पाङलाई विषयवस्तु बनाएर म माथि विष वमन गर्ने काम मात्रै भयो होइन। म त्यति ठुलो तपाईँको चाहिँ नि तानाशाह हो त यो देशको? कतिले मलाई श्री तीन श्री तीन भन्छ, कहाँनिर मैले श्री तीनको चाहिँ उ गरेँ? पब्लिकसँग मिलेर चाहिँ ढुङ्गा बोकिरहेको छु यार मैले त, होइन? म जस्तो जनप्रतिनिधि पाउँदाखेरि त तपाईँको चाहिँ नि कतिले भन्छ नि हर्क साम्पाङलाई भेट्ने बित्तिकै लम्बसा परेर पाउमा फुल चढाउँछु, ढोक्छु, त्यहाँसम्मको चाहिँ काम गरेर हिँड्ने मान्छेलाई दिनभरि गाली गर्नु मिल्छ? के के गाली गरे भन्दाखेरि खानेपानी बोर्डमा 7 करोड पैसा थियो, 5 करोड उठ्न बाँकी थियो भन्छ है। उसले देखेर आएको हो, त्यो त लेखाले राखेको होला नि त। अब 7 करोड थियो भने त्यो 4 करोड कहाँ गयो त? म जाँदा 3 करोड मात्रै थियो होइन। अब त्यो 4 करोड पैसा खोज्नु पर्यो नि हामीले है। अर्को कुरा, 4-5 वटा शाखाले चाहिँ घुस नखाई कामै गर्दैन हिजो आज भनिदिनु है। कसले चाहिँ खायो त त्यसलाई ल्याउनु नि त यहाँनिर। म त तत्काल तपाईँको छैन पत्रकार यसरी नै राखेर मेरो त सबै कुरा पारदर्शी हुन्छ है। तत्काल म त्यही नै ल त भोलिदेखि नआइज भनेर भन्छु। अनि त्यस पछाडि अख्तियारले गर्नुपर्ने के के कारवाही पनि उसलाई हुन्छ। तुरुन्तको तुरुन्तको तुरुन्त त्यति नै खेर म कसले चाहिँ खाएको भन्ने प्रमाण लिएपछि त्यसलाई म होइन जत्रो ठुलै कर्मचारी होस् निलम्बन गर्ने गर्छु। खोइ त्यो व्यक्ति आउँदैन। अनि जे पायो त्यही चाहिँ नि भन्ने है, स्वतन्त्र भनेर हेपेको हो कि तर त्यस्तो त होइन है, स्वतन्त्र भनेर हेपेको हुँदैन। एउटा प्रक्रियाबाट चुनाव जितेर आएको मान्छे है, आएको मान्छे हो नि। त्यसले गर्दाखेरि त्यो खालको गैर जिम्मेवार र अपुष्ट है कुराहरू कुनै पनि पत्रकारले ल्याउनु हुँदैन। र जे जति तपाईँको छैन पत्रकार, अब तपाईँहरू यहाँनिर मलाई यसो चाहिँ इन्टरभ्यू लिनेलाई चाहिँ हर्क साम्पाङको झोले पनि भनेको छ है, त्यो पनि भनेको छ पत्रकारले। अनि पत्रकारलाई चाहिँ तपाईँको छैन तपाईँहरूलाई त्यो भन्न पनि मिल्छ त, मिल्दैन होला त्यो पनि है। झोला त मैले त दिन्न, म त के अरे विचार दिन्छु मान्छेलाई होइन। यी कुराहरू छन्। अनि प्रेस स्वतन्त्रताको नाममा मलाई चाहिँ नि अब गाली गर्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, सम्पूर्ण अस्ति आउनुहुने हाम्रा बौद्धिक बुद्धिजीवी है, अत्यन्तै तपाईँको चाहिँ शिक्षित दीक्षित पत्रकारहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति सोध्नुहोस्। अब यो विषय जुन चाहिँ नि हाम्रो सत्यजी हिजो कुटिनु भयो नि, यो विषयलाई चाहिँ उहाँहरूले उठाउनु हुँदैन नि। के मेरो पार्टीको केटाहरू थियो भनेर माफी मिनादिने हो? पत्रकार भनेको जहिले पनि निष्पक्ष हुनुपर्छ, निष्पक्ष पत्रकारिता गर्नु, निर्भीक भएर कलम चलाउनुपर्छ है। यहाँनिर कसैले डर धम्की देखाउँदैमा केही हुनेवाला छ।
र अब मेयर साहब, जुन एउटा धरानमा समस्या देखियो, अब यो समस्याको समाधानको बाटो चाहिँ के हुन्छ?
यसको समाधानको बाटो त हामी सबैजना होइन तपाईँको चाहिँ नि करेक्ट लाइनमा आउनुपर्छ। हर्क साम्पाङलाई असफल बनाउनुपर्छ भन्ने एउटा मनोविज्ञान व्याप्त छ क्या। मलाई किन असफल बनाउने हो? म त देशलाई सफल बनाउन खोजेको छु। त्यो देशभित्र तपाईँ पनि हुनुहुन्छ होइन। मैले ल्याउँदै गरेको पानी मैले मात्रै खाने होइन, मैले बनाउने बाटो म आफै हिँड्ने होइन, मैले ल्याउने जे जति परिवर्तनको भोग म आफैले मात्रै गर्ने पनि होइन। मेरो त पार्टी पनि छैन है, कार्यकर्ताको लाइन पनि छैन। मैले त सबै कुरा त्यहाँ दिने हो नि त। तर उहाँहरूलाई के भयो भन्दाखेरि अस्तित्वको सङ्कट भयो क्या। अब 84 सालमा के भन्दैछु म है, क्लिन स्विप हानिदिन्छ स्वतन्त्रले भन्ने भयो है। तर उहाँहरू यदि केही गर्न चाहनुहुन्छ भने उहाँहरू मेरो किताबमा आउनु पर्यो होइन। मेरो किताबमा आउनु भएन भने उहाँहरू सकिनुहुन्छ, सकिनै हुन्छ। ल यो चाहिँ म दिन्छु, ग्यारेन्टी नै दिन्छु। सबै दलहरू भेला भएर आयो भने पनि सक्नुहुन्न क्या। सचिएर आउनुभयो भने फेरि रहन्छ, सचिनु भएन भने त्यो त पब्लिकलाई सोधौँ न, अहिले भोटिङ गरौँ न। केही फुल टाइमर कार्यकर्ता बाहेक अरूको त तपाईँको उहाँहरूसँग समर्थन छँदै छैन। अनि यो स्थिति बन्दै गयो भने, यो स्थिति तपाईँको छैन उहाँहरूले कन्टिन्यू गर्दै जानुभयो भने भोलि अनुमोदन गर्ने त पब्लिकले हो लोकतन्त्रमा क्या, आफूले हुँदैन।
म यहाँ झगडा गरेर मेयर भएको हो र, है, मान्छेलाई कुटेर कुस्ती खेलेर मेयर भएको हो र? यहाँको मतदाताले मलाई चुनेर मेयर भएको हो नि त, होइन? अनि तपाईँको पराजित मनस्थितिले चाहिँ के गर्नुपर्छ त्यो होइन क्या। आफूलाई करेक्सन गर्यो भने त उहाँहरूकै कार्यकर्ताहरूले मलाई भोट दिनुभयो होइन भन्ने लाग्छ मलाई, है। हिजो 12,000 त मेरो कार्यकर्ता मात्रै छ भन्नेहरूले 12,000 पनि भोट नल्याउनु चाहिँ के हो त त्यो भन्दा त्यही भित्र छ नि त वितृष्णा त। अब राम्रो क्यान्डिडेट दिन सक्नु भएन होला अथवा के भयो होला, अब जितेँ त मैले, अब मलाई काम गर्न दिनु नि होइन। फर 5 इयर्स उहाँहरूले राम्रो तरिकाले रचनात्मक रूपमा सहयोग गर्नुभयो भने भोलि फेरि उहाँहरूको पनि जित्ने सम्भावना हुन्छ। अब होइन यस्तै नै आइरहन्छ, मलाई घेराबन्दी गरिरहन्छ भने त पब्लिकले त त्यो तपाईँको छोड्नेवाला छैन। म त त्यही भन्छु, मैले देखेको चाहिँ त्यही हो, देखेको कुरा म बोलिदिइहाल्छु।
मेयरज्यूलाई एउटा आरोप लागेको छ क्या, 17 नम्बर वडामा हर्क साम्पाङ समर्थित व्यक्तिहरू आएर केही उहाँहरूले चाहिँ यसरी बखेडा गरेको भनेर भनेको छ, यसलाई स्पष्टता दिनुहोस् न।
अब तपाईँलाई म भनौँ, मेरो समर्थक नि अमेरिकामा हुन्छ, युकेमा पनि छ नि, होइन? 17 नम्बर वडामा पनि सबैभन्दा धेरै मत लिएको क्या अस्ति मैले मेयरको तपाईँको चाहिँ नि प्रतिस्पर्धीहरूमध्ये। अनि त्यहाँ मेरो समर्थक छैन होला त, है, समर्थक त छ नि त। अब मेरो समर्थकले के भन्छ है, के गीत गाउँछ, उसलाई के मनपर्छ, कहाँ छ है, मेरो समर्थक त चारैतिर छ। अहिले हामी बरा क्षेत्रमा गयो, बरा क्षेत्रमा यतिकै तपाईँको फोटो खिच्न आउनुहुन्छ। अस्ति हाटखोलाको मान्छे 100 जना आएर सघायो है। अनि मेरा समर्थक गए, समर्थक गएर के भने भन्ने कुरा सबै कुरा मसँग कहाँ लिङ्क हुन्छ। तर म यति चाहिँ हो कि अब धरानको अभिभावक भइसकेपछि मतदाताहरूलाई चाहिँ नि होइन तपाईँको चाहिँ नि अब जस्तै अभिभावक भनेर त अभिभावकले आफ्नो मतदाताहरूलाई चाहिँ ठुलै अपराध गर्यो भने त त्यसमा त तपाईँको नो एक्सक्युज होइन। तर जस्तै तपाईँले मलाई प्रश्न सोध्नुभयो नि त, अब यो क्यामेरा बन्द गर्नु, तपाईँको खोइ ऊ हेरौँ भने मैले तपाईँलाई कुटपिट गर्ने किसिमले म जान मिल्छ?
त्यो त मिल्दैन।
मिल्दैन। तपाईँ जुनसुकै पार्टीको होस् है, सोध्न पाउनुहुन्छ, सोध्नु के छ र। तर कहिले कहिले म सोधि पनि दिन्छु कुन पार्टी हो भनेर सोधिदिन्छु है। म यो पार्टी हो भन्दा म अन्यथा मान्ने कुरा छैन होइन, बहुदलीय व्यवस्था हो, हुनसक्छ, के छ र त्योमा होइन। मेरै समर्थक हुनुपर्छ भन्ने छ त छैन। बोल्न पाउने अधिकार त मैले कसलाई खोसेको छु र? त्यहाँ चाहिँ त्यो खालको गतिविधि भयो। अनि मेरो समर्थकले गर्यो भन्ने कुरा चाहिँ जुन उहाँले गर्नुभएको छ त्यही त भन्दैछु त। अब त्यो कुरालाई त उहाँको नितान्त कुराले लिएर कार्यपालिकासँग गयो होइन, अनि कार्यपालिकाको सबै मान्छेलाई रणभुल्ल बनाउनु भयो होइन। यो सबै बखेडा उहाँले नै झिकिराख्नु भएको छ। सुरुको दिनदेखि हेर्नु न, त्यो हाम्रो फ्ल्यासब्याकहरू सबै हेर्नु, 17को अध्यक्षले झिक्यो।
हिजो फोनमा वार्ता गर्दै हुनुहुन्थ्यो, वडा अध्यक्षज्यूले के भन्नुभयो?
मैले त त्यही त भनेको त, अब यो सामान्य कुरा हो, तपाईँको भोटरहरू हुन्, तपाईँको छरछिमेकीहरू आउनु भएको छ यहाँ
पीडितहरूले भन्दै हुनुहुन्थ्यो उहाँको छिमेकीहरू हो भन्नुहुन्थ्यो पीडितहरू।
हो त, उहाँकै छिमेकीहरू। अनि आफ्नो छिमेकीलाई चाहिँ त्यो खालको के अरे व्यवहार गर्न मिल्छ र त?
के भन्नुभयो यो प्रक्रियामा जाने के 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 भन्नुभयो तपाईँले?
छाती त हाम्रो गइसक्नुभयो होइन, उहाँहरूको म्याद थप भइसक्यो। अब के अरे तपाईँको चाहिँ नि के अरे खोइ कति दिनको भयो त्यो चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्ने हो।
कति दिनको म्याद थप भयो?
सबै कुराको एन्सर त मसँग कहाँ हुन्छ, पत्रकारसँग पनि
अब मेयर साहब, अब मलाई खड्केको कुरा चाहिँ तपाईँहरूको हलमा धर्म राखेको हो, तपाईँको एउटा स्ट्याटसले देखियो।
हुन्छ। त्यसमा मेरो भनाइ के छ भने मैले हाम्रो उपमेयरज्यूलाई हिजो पनि लिएर यहाँ के अरे गरेँ होइन, उ गरियो। त्यसमा चाहिँ उहाँले प्रेस विज्ञप्ति हुन त उहाँ पनि पार्टीको अब सिनियर मान्छे हो, उहाँ नराम्रो मान्छे त होइन, राम्रो छ। तर उहाँले जुन प्रेस एउटा वक्तव्य छ उहाँको, त्यसमा चाहिँ जायज मागहरू वडा अध्यक्षहरूको छन् भनिसकेपछि चाहिँ मेरो अडान चाहिँ नाजायज रहेछ भन्ने देखिन्छ नि त एउटा होइन। उहाँको पक्षधरता चाहिँ उता गयो भनेर उहाँले चाहिँ त्यो तरिकाले भन्दा पनि मिडल म्यानको के अरे भूमिकामा रहनुपर्छ जस्तो मलाई लाग्छ। इन्स्टिट्युसनको लिडर म हुँ, यो कुरा म प्रश्न गर्नु जरुरी छ। यो इन्स्टिट्युसनको धरान उपमहानगरपालिका स्थानीय सरकारको लिडर म हुँ होइन, यो कुरा सबैले बुझ्नुपर्ने छ। यहाँ दुईटा समानान्तर सत्ता हुने, के हुने, दलहरूको हुने, स्वतन्त्रको हुने हुँदैन। त्यसको प्रष्ट बुझ्नुपर्ने कुरा त्यसको लिडर म हुँ।
चाहिँ त्यो प्रतिको म असन्तुष्ट, तर त्यस्तो ठुलो कुरो होइन मलाई लाग्छ। उहाँले पनि कहिलेकाहीँ असन्तुष्टि राख्न पाउनु
भनेपछि भत्क्या होइन,
भत्क्या
धर्मरायको भत्काएको
भत्क्या धर्मराईको त म कसैसँग पनि छैन होइन। हाम्रो वडा अध्यक्षहरूसँग पनि छैन म त्यो।
त्यो देखियो क्या यसो।
तर यहाँ चाहिँ कस्तो भने केही कुराहरू चाहिँ नराम्रो तरिकाले खेलिरहेछ क्या धरानमा है, नराम्रो तरिकाले खेलिरहेछ। कुरा बुझ्नु भएन? केही कुराहरू नराम्रो तरिकाले खेलिरहेछ। सबैभन्दा मलाई लाग्छ नेपालमा सबैभन्दा फोहोरी राजनीति चाहिँ धरानमा हुन्छ कि जस्तो मलाई लाग्दछ। पानी लिएर खुवाउने कुरामा मुद्दा लाउने भनेपछि को होला त्यो, के होला त्यो चिज होइन? स्टे अर्डर ल्याउँछु भनेर कराउनु के होला त्यो होइन? र त्यस्ता फोहोरी राजनीति गर्ने मान्छेहरू नैतिक रूपमा सामाजिक रूपमा त पतन भइ नै सक्यो होइन। अब मानसिक सन्तुलन पनि गुमाउँछन् कि जस्तो मलाई डर पनि लागिरहेछ, त्यो चाहिँ नहोस्। झन्डै झन्डै त्यस्तै त्यस्तै पनि देख्छु म होइन। अब जनप्रतिनिधि भएर चाहिँ नि अब आइज खेल्छस् भनेर पनि को पनि हुँदैन है। हिजो इलाकाभित्र पनि अब त्यो भएछ होइन, आइज खेल्छस् ल को को छस्, यस्तो तरिकाले हुँदैन। त्यो कार्यपालिकाभित्र पनि त्यही छ उहाँहरूको है, आइज ल खेलौँ पढौँ भन्नुहुन्छ। यो त अब कुन युगको हो यो?
अहिले हर्क साम्पाङलाई कार्यपालिका भनौँ धरान उपमहानगरपालिका र त्यसमा मात्रै नभएर छिमेकी पालिकाहरूबाट पनि चौतर्फी घेराबन्दी छ क्या।
त्यही त मैले भने त अब पार्टीहरूको सुन्नु न सुन्नु न सुन्नु न, अब म तपाईँलाई एउटा कुरा सही कुरा भन्छु ल।
यो अवस्थालाई कसरी अघि बढ्नु
धरानमा मात्रै नभएर नेपालमा राजनीतिक ट्रेन्ड मोड्ने व्यक्ति हो म। फेरि अलिक म कहाँ पनि बोल्नु है। यो अहिले राजनीतिक जुन ट्रेन्ड मोड्यो नि है, त्यसको सूक्ष्म अध्ययन गर्दै जाने भने तपाईँले म कहाँ नै आइपुग्नुहुन्छ। पक्का सूक्ष्म अध्ययन गर्दै जानु कि कहाँबाट चाहिँ मोडियो त यो चिज भन्दाखेरि चाहिँ ठ्याक्क म चाहिँ माथि निशानेमा बिरुवामा पानी लाउँदै गरेको एउटा अनुहार नपरेको मान्छे घ्याचे घ्याचे टाइपको पिरो पिरो बोल्ने हर्क साम्पाङ नामको मान्छेलाई भेट्नुहुन्छ। ट्रेन्ड चेन्ज भइराखेको छ कि यसलाई यसरी बुझौँ न, ट्रेन्ड चेन्ज भइराखेको छ। आज स्वतन्त्र भन्ने प्रतिको चाहिँ जनताको लहर कसरी बढ्यो? अस्ति चुनावमा पनि स्वतन्त्रले झन्डै जितेको होइन है। हाम्रो सरिनजी है, हाम्रै टिमको मान्छे हो उहाँ, हर्क साम्पाङकै दाहिनो हात हो भनेर उहाँले भोट माग्नु भएको छ धेरै ठाउँमा।
मिडियामा
400 कतिले त हारेको होइन। रवि लामिछानेजी मिडिया छोडेर चाहिँ आउनुभयो, हर्क साम्पाङ मेरो गुरु हो भनेर उहाँले धेरै सार्वजनिक रूपमा तपाईँको चाहिँ वक्तव्य दिइराख्नु भएको छ। यसले चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अब कसरी गर्ने भन्ने कुरा चाहिँ भइरहेछ। खास कुरा चाहिँ त्यहाँ बुझ्नु भएन। अब आउनुहोस् 84 सालको चुनावमा हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्,
हिजो हर्क साम्पाङ
साह्रै धेरै दम्ब गर्यो भन्ला होइन, तर फ्याक्ट त्यही हो, पब्लिकलाई सोध्नु, भोटिङ नै गर्नु।
हिजो त्यो गजान्डिनु हुँदाखेरि हर्क साम्पाङको राजीनामा पनि मागेको
माग्दा दिने हो र मैले के को लागि माग्ने? कुन चाहिँ काम मैले गरिनँ? कुन चाहिँ मैले पत्रकारलाई क्यामेरा फसाइनँ, कसलाई कुटिनँ है, कि कुन कार्यपालिका बैठक गइनँ, कुन चाहिँ नीति मैले चाहिँ बनाइनँ? म त पर्फेक्ट मान्छे हो होइन, नो डाउट। म जति कन्फिडेन्ट मान्छे कोही पनि छैन है। 5000 मान्छेलाई भिरमा चाहिँ तपाईँको पाइप तान्नु लाने मान्छे हो म। तपाईँ पनि एक दुई दिन आउनुहोस्, तपाईँलाई म श्रमदानमा बनाइहाल्छु। त्यो जादु छ क्या म।
विश्वभरका नेपालीहरूले रुचाएको हर्क साम्पाङ, तर।
त्यो मेरो विरुद्धमा उफ्रिने भाइहरू नि, उनीहरू पनि मसँग नि 3 दिन मात्रै चिया खानुपर्छ कि उनीहरूलाई म वास गरिदिन्छु। त्यो मन्त्र छ मसँग। कुरा बुझ्नु भयो नि?
ल।